प्रधानमन्त्री केपी शर्मा ओली र स्थानीय तहका स्वतन्त्र निर्वाचित प्रमुखहरूबीच हुने टकरावको विषय गहन रूपमा उठ्दै आएको छ। खासगरी काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रधानमन्त्री ओलीको चरित्रमाथि सधैँजसो टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री ओली र मेयर बालेन बीच त लामो समयदेखि नै दोहोरी चल्दै आएको छ। धरहराको अन्डरग्राउन्ड पार्किङ तथा न्यू रोडको फुटपाथ व्यवस्थापन, गिरिबन्धु जग्गा प्रकरणमा बालेनले गरेको टिप्पणी, रिङ रोड निर्माण कार्यमा भएको ढिलाइ तथा महानगरका हरेक जसो विकास निर्माण र भौतिक पूर्वाधार व्यवस्थापन कार्यमा प्रधानमन्त्री ओलीसँग बालेनको टसल पर्दै आएको छ। यस्तो अवस्थामा ओलीले बालेनमाथि नै पौठे जोरी गर्न र अस्वाभाविक र अशोभनीय भएको भन्दै आम टिप्पणी भइरहेका छन्। बालेनको तारान्तार स्ट्याटस। हाल सरकार एमाले नेतृत्वमै सरकार चलिरहेको छ, तर बालेन वर्तमान सरकारसँग तालमेलै नमिलेको संकेत गराइरहन्छन्। केही दिनअघि मात्रै डोनाल्ड ट्रम्पको टिप्पणीलाई लिएर बालेनले नेपाललाई अमेरिकाले समेत भ्रष्ट भनेको र छिमेकी मुलुकहरू भारत र चीनले समेत गन्नै नगन्ने स्थिति आएको भन्दै ओलीलाई सम्बोधन गरेर नेपालीहरूको स्वाभिमान बचाउनु पर्ने आशयको स्ट्याटस देखे। त्यसपछि पनि बालेनले ओलीमाथि लगातार सामाजिक सञ्जालबाटै आक्रोश पोखिरहेका छन्। शुक्रबार मात्रै पनि बालेनले ओलीलाई नै सम्बोधन गर्दै यस्तो भनेका छन्। प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। बालेनले किन ओलीलाई यस्तो भने? काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन भएको 1.5 महिना बढी भइसक्यो। यद्यपि महानगरमा केन्द्र सरकारले कर्मचारी प्रमुख पठाउन सकेको छैन, जसका कारण महानगर मार्फत हुने सेवा प्रवाहमा प्रत्यक्ष प्रभाव परिरहेको छ। कर्मचारीको सेवा सुविधा तथा विकासकै क्षेत्रमा हुनुपर्ने रकम भुक्तानी समेत हुन सकेको छैन। यसैका कारण प्रमुख प्रशासकीय अधिकृत नपठाएको प्रति आक्रोश पोख्दै बालेनले उक्त स्ट्याटस लेखेका हुन्। सरकारले केही दिनअघि मात्रै मन्त्री परिषदको बैठक मार्फत विभिन्न स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाए पनि काठमाडौँ महानगरमा भने कसैले जान इच्छा नगरेको भन्दै कर्मचारी प्रमुख पठाइएको छैन। बालेनलाई शङ्करको जवाफ। स्ट्याटसपछि एमाले महासचिव शङ्कर पोखरेलले फेसबुकबाटै बालेनलाई जवाफ फर्काएका छन्। शङ्करले दिएको जवाफमा मेयर बालेनले सरकारले प्रमुख कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै आक्रोश पोखेको तर कर्मचारीहरू किन आउन मानिरहेका छैनन् भन्ने विषयमा उनको ध्यान नगएको आरोप लगाएका छन्। यद्यपि उनले सरकारले चाँडै प्रमुख प्रशासकीय अधिकृत पठाउने दावी गरेको देखिन्छ। बालेन हर्क एकस्वर। धरान उपमहानगरका मेयर हर्क साम्पाङले पनि बालेनको पक्ष लिँदै प्रधानमन्त्री ओलीको भूमिकामाथि प्रश्न गरेका छन्। साम्पाङले फेसबुकमा भनेका छन्, प्रधानमन्त्रीको भूमिका प्रधानमन्त्रीको जस्तो हुनुपर्छ, मेयरहरूसँग जुधेर हुँदैन, सक्छ भने नरेन्द्र मोदी र सी जिनपिङसँग जुझ्नु बरु। मेयर हर्क साम्पाङ पनि स्थानीय तहको प्रमुख गुनासो सुनवाई नै नगरेको भन्दै प्रधानमन्त्री ओलीसँग आक्रोश पोखिरहेकै पात्र हुन्। गत माघको पहिलो साता खानेपानीको समस्या हल गर्न सहयोगको याचना गर्दै काठमाडौँ आएका हर्कलाई ओलीले समय नै नदिएपछि उनी निराश भएरै धरान फर्किएका थिए। प्रधानमन्त्री ओलीसँग स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले विकासका कार्यदेखि सेवा प्रवाहमा समेत अनुकूल वातावरण र समन्वयको अभाव महसुस भइरहेको गुनासो गर्ने गरेका छन्। यसै कारण ओलीमाथि बालेन र हर्क जस्ता स्वतन्त्र जनप्रतिनिधिले सधैँ प्रश्न उठाउने गरेको देखिन्छ। यस्तोमा प्रधानमन्त्रीले नै स्थानीय तहका प्रमुखमाथि समन्वयको साटो सिधै पौठे जोरी खेल्ने गरेको भन्दै ओलीमाथि आलोचना समेत बढिरहेका छन्।